रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
हो रहेछ त, बिचरी हाम्रो मखमलीलाई त्यही सम्धिनीज्यूले भुत्ल्याउनु भएको त रहेछ नि। भान्सामा सम्धिनीले मखमलीलाई बेसरी भुत्ल्याइछन्, अनि माइलीले गएर छुट्याएको रे। हेर्नुहोस् त, त्यहाँबाट अनि मखमली रुँदै रुँदै माथि आई हामी बाटामा के भएको भनेर सोद्धा त आँखामा खुर्सानीको धुलो परेर आँसु आएको मुवा हजुर भनेर भन्दै थिए।
मखमलीको आँखामा खुर्सानीको धुलो परेर दुख्यो भन्ने बित्तिकै मलाई शङ्का लागिसकेको थियो राधिका। तर हाम्रो कुल खानदान परिवार भित्रै बसेर यो हरकत गर्न सक्नु भनेको राम्रो संकेत होइन।
नाताभित्रको नाता पर्नुभयो, जानु भन्न पनि नमिल्ने, अब बस्नुहोस् भनौँ भने पनि कसलाई कतिखेर कहाँ खाडालमा हाल्यो पत्तै नहुने भयो। धन्न मखमलीले सही दिन्छ।
बुझ्ने मान्छेहरूले आफूमाथि अन्याय भएको जान्दा जान्दै पनि बुझिदिन्छ, सहिदिन्छ। मखमलीको सहनशीलताले गर्दा राधिका यो घरमा ठुलो कलह हुन पाएन। तर भुत्ल्याउनु पर्ने कारण चाहिँ के रहेछ?
त्यो अम्बे र मखमली।
खासमा नि मामु, कुरा साँचो हो कि झुटो हो चाहिँ थाहा भएन, तर आज रवि बाबुले बाबाको पकेटबाट 1000 रुपियाँ निकाल्नु भएको थियो।
के भयो राधिका?
हजुरको पर्सबाट 1000को नोट हराएको थियो?
खै मलाई त्यस्तो त लाग्दैन, तर किन?
रविले हजुरको पर्सबाट 1000 रुपियाँ पैसा चोरेको हो भनेर हल्ला गरेका छन्। त्यो पैसाले केएफसी किनेर ल्याएर खाने भनेर अम्बेले भन्दै थिए।
भित्रभित्रै खेल चलिरहेको रहेछ राधिका। के यो साँच्चै होला त?
मलाई त लाग्दैन। किन चोर्थ्यो रविले हजुरको पैसा? उसलाई चाहिएको भए हजुरसँग मागिहाल्थ्यो नि। मलाई त लाग्छ हाम्रो घरमा झगडा गराउनलाई कसैले चाल चलिराखेको छ।
यदि यो चाल नै हो भने यसलाई सफल हुन दिन हुँदैन राधिका। सायद यो चालमा पनि यी दुवैजनाको मिलोमतो हुन सक्छ। यदि यो साँचो हो भने हाम्रो कुल खानदानको लागि त यो कुरा राम्रो भएन।
हेर त रोशन, मामु र बुवा हजुरको कोठामा के कुरा गरिबक्स्या हो कुनै? मेरो मामु हजुर त रिसले मुरमुरिँदै आएर तेरो यो घरमा एकछिन पनि बस्दिनँ भनेर जान पो लाग्नु भएको छ। लौ न, के गर्ने होला?
होइन होला बाबाको कारणले भाउजू, किनभने बाबा हजुरले आफ्नो सम्धिनी ज्यूसँग यस्तो कुरा गर्नै हुन्न।
त्यही भने भाउजू, यदि बाबाले त्यो कुरा गर्छ रहेछ भने पनि पक्कै पनि जिस्केर भन्छ आउनुपर्छ। तर हजुरको मामुले त्यो कुरालाई साँच्चै हो भनेर भनिहाल्छ। बरु म एकचोटि बाबालाई सोधेर आउँछु।
ए पक्क अहिले नजा। के कुरा गरेको क्या तिमीले? तिम्रो आमा नि जहिले पनि यो घरमा आउने बित्तिकै के न के उदण्ड गरेको छ। यो पनि त्यही उदण्डको एउटा पाटो त होइन? भन त के भयो? पक्कै पनि म हजुरले तिमीलाई के कुरा गरेकै हुनुपर्छ, नत्र त्यत्तिकै तिम्रो आमा यो घर छोडेर जान्छु त भन्छन् नि।
ए भनेपछि अप्सरा मामु र बाबा मात्र होइस नि बाबा कोठामा?
अनि त्यसपछि अप्सरा मुमा रिसको झोकमा अब म यो घरमा बस्दै बस्दिनँ, अहिले निस्केर जान्छु भनेर बडबडाउँदै हजुर भेटाइछु, होइन त?
हो, यही कुरा हो।
ठिकै छ त, जान्दैन त तिम्रो मामुलाई, बरु गएर तयार हुनु भन्नु जाऊ, म पुऱ्याइदिन्छु।
यसरी छोरीको घर आएकीलाई रिसकै झोकमा यसरी पठाउनु त हुन्न नि रोशन। अब फेरि माइतीतिर गएर यो कुल खानदानको उल्टा सुल्टा कुरा गरेर बेइज्जत गर्छिन् यी मेरी आमाले।
त्यसरी भए नभएको कुरा भन्नु होला र अप्सरा मुवा हजुरले भाउजू।
मेरी मामुको त भर छैन बाबु, जहाँ पनि पत्तर पत्तर बोल्ने बानी छ, रिसको झोकमा भन्सिन्छ।
त्यसो भन्नुभयो भने भाउजू हजुरको मात्र होइन, हाम्रो कुल खानदानकै बेइज्जत हुन्छ।
त्यसैले त रोक्नुपर्छ भनेको त। अलि दिन बसेपछि मुड फेरिन्छ अनि फकाएर पठाउनु पर्छ। अह, यतिकै त पठाउनु हुँदैन।
त्यसो भए नि तिम्रो मुवालाई सम्झाउने जिम्मा पनि तिम्रै भयो। हामी चाहिँ के भन्नु नजानुहोस् भन्ने भन त।
कान्छो ज्वाइँसा पनि हँसाउनुहुन्छ। अब मैले यो उमेर आएर बच्चा पाउने, हजुरले बिहा मात्र गर्छु भन्नु न, मेरा साथीभाइ इष्टमित्रका 101 भने भने आफ्ना छोरी छन्। हजुरले इसारा मात्र गर्नु न, म बिहा गराइदिइहाल्छु नि। कतिका बिहा गराएको छु मैले।
भइहाल्छ नि हजुर, माग्दैछ न मात्र। तर अम्बे भाउजू चाहिँ खै के?
के जेठी भाउजूको कुरा अरे, के कुरा मलाई भन्नु न।
अब हजुरलाई नै भनिदिएर गएँ मैले। नुर अङ्कलको उता युएसबाट कल आएको थियो, अनि खै त्यहाँ कसको तिथि परेको छ अरे, अनि तिथि परेर श्राद्ध हुँदैछ अरे, त्यही भएर यहाँ घरमा पनि बिर्सेर पनि यहाँको किचनमा चाहिँ मासु नपाकोस् भनेर भन्छ छ। त्यही कुरा अम्बे भाउजूलाई चाहिँ हजुरले नबिर्सिकन भनिदिनु पर्यो।
ए उसो भए त्यो हजुरले चोर्या बुवाको 1000बाट केएफसी खानु नपाउने भयो आज।
मैले बाबाको पकेटबाट चोरेको रे।
हो त, त्यो हजुरले बुवा हजुरको चोरेको 1000 थिएन हो, त्यो पैसाले हजुर म केएफसी खाने भने होइन सल्लाह गरे।
ए भनेपछि त्यत्रो गोप्य सल्लाह नि भइसक्यो। तर कोसँग?
हजुरकै ठुली भाउजू अम्बेसित नि।
अम्बे भाउजूले त्यस्तो नै भन्छ र भने?
मलाई छोरीले भने नि म कसैलाई भन्दिनँ क्या, बरु भन्नुहोस् न कहिले खाने केएफसी?
त्यो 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 भोलितिर खाउँला नि। अब हजुर के आजै घर जाने हो र?
म 2-4 दिन यहीँ बस्ने गरी आएको, तर कान्छो ज्वाइँ साहब त्यो केएफसी चाहिँ हामी मात्र खानुपर्छ, बुझ्नुभयो? फेरि अरूहरूलाई दिने होइन नि, तपाईँ म अम्बे खानुपर्छ है।
हामी मात्र? अनि हामी मात्र चाहिँ किन नि?
फेरि अरूलाई पनि भाग लाउनु पर्यो भने त केएफसी हामीलाई पुग्दै पुग्दैन नि।
हस्।
जेठीलाई के कुराले छल्नु परेको थियो त तिमीहरूलाई?
कुरा कस्तो भन्यो नि मामु, म रमेश दादा अस्मिता भाउजूको पेटको बस त्यही कुरा त गरिरहेको थियौ नि।
के त्यही कुरा?
अब अरू कुरा त मलाई कहाँ थाहा हुन्छ र बाबा, थाहा छैन मलाई।
अरू कुरा त्यही रोशन र रमेशलाई थाहा होला होइन?
छैन क्या मामु, कसैलाई केही कुरा पनि थाहा छैन, हावा हावा कुरा गर्छु त। गएँ म।
केही त पक्कै छ राधिका, गुपचुप चलिरहेको, जुन कुरा यी तिनैजना दाजुभाइलाई थाहा छ तर हामीलाई चाहिँ थाहा छैन। के हुन सक्ला त्यो कुरा?
छ कि जेठी भाउजू? साग खोज्दा खोज्दा कहीँ पाएन, बल्ल बल्ल एउटा पसलमा पाएँ, लिएर आएँ।
राम्रो गरिस् ल, जा जा जा, किचनमा गएर राम्रोसँग सफा गरेर केलाएर राख, म आउँछु।
हिजो आज देवी नानी पनि खासै हामीसँग खुलेर बोल्न चाहनुहुन्न।
कतै ती छोराहरूको गुपचुपमा देवी नानीको त साथ छैन?
देवी समेतको संलग्नतामा के गर्न लाग्यो होला नि त?
त्यही त, सम्धिनीज्यू हाम्रो घरमा भएको बेलामा त्यस्तो केही नराम्रो नहोस् है हे भगवान।
किन अरू बेलामा चाहिँ नराम्रो भए पनि होस्।
मैले त्यसो भन्न खोजेको हो त? के निउ पाउँ कनिका केलाउँ जस्तो बहाना खोजेर हिँड्नेको अगाडि केही नहोस् भन्न मात्रै खोजेको हो।
आफू भलो त जगत भलो। कुरै कुरामा मैले सम्धिनीलाई हाम्रो कुल खानदानको नीति नियम स्मरण गराइदिएको थिएँ। त्यसपछि निन्याउरो मुख लाएर कोठाबाट निस्किएर जानुभएको थियो। सायद अहिले जेठी बुहारीलाई गुनासो गर्दै होलिन्।